धेरै मानिसहरू बिहान आँखा खोल्ने बित्तिकै समयसँग दौडिन थाल्छन्, जिम्मेवारीसँग लड्न थाल्छन् र साँझ थाकेर सुतेपछि पनि मनभित्र कतै एउटा प्रश्न मौन रूपमा बाँकी रहन्छ: यत्रो मेहनत किन गरिरहेछु अनि किन अझै पनि जीवनमा आर्थिक शान्ति छैन? यही प्रश्नको मौन आवाजबाट यो किताबको यात्रा सुरु हुन्छ, जहाँ लेखक हामीलाई देखाउन खोज्छन् कि समस्या मेहनतको कमी होइन, समस्या दिशा नबुझ्नु हो। पिबो बुक्सले यस किताबलाई तपाईहरू सामु ल्याउँदा केवल एउटा आर्थिक किताब दिन खोजेको होइन, बरु एउटा यस्तो सोच दिन खोजेको हो जसले तपाईलाई पैसा कमाउने भन्दा पहिले पैसा बुझ्न सिकाओस्। किनकि जबसम्म पैसा बुझिँदैन तबसम्म पैसा हाम्रो मालिक बन्छ, तर जब पैसा बुझिन्छ तब पैसा हाम्रो सेवक बन्छ। Three Things That Make You Rich, Not Overnight But for Life भन्ने यो किताबको शीर्षकले नै एउटा स्पष्ट सन्देश दिन्छ। यो किताब छिट्टो धनी बन्ने सपना बेच्दैन। यो किताब धैर्य, समझदारी र समयसँग हातेमालो गरेर जीवनभर समृद्ध बन्ने बाटो देखाउँछ। लेखक सुरुदेखि नै पाठकसँग इमान्दार हुन्छन् र भन्छन्, यदि तपाईँ चमत्कार खोज्दै हुनुहुन्छ भने यो किताब बन्द गर्न सक्नुहुन्छ, तर यदि तपाईँ आफ्नो सोच परिवर्तन गर्न तयार हुनुहुन्छ भने यो किताब तपाईँको जीवनको साथी बन्न सक्छ। किताबले हामीलाई हाम्रो बाल्यकालको शिक्षातर्फ फर्काउँछ, जहाँ हामीलाई सधैँ एउटा निश्चित बाटो देखाइयो: राम्रो पढ, राम्रो जागिर गर, सुरक्षित जीवन बाँच। तर कसैले कहिल्यै सिकाएन कि पैसा के हो, पैसा कसरी बल्छ, पैसा कसरी बढ्छ र पैसा कसरी हराउँछ। यही कारणले गर्दा धेरै मानिसहरू उच्च शिक्षा, राम्रो जागिर र लामो अनुभव हुँदाहुँदै पनि आर्थिक चिन्ताबाट मुक्त हुन सक्दैनन्। लेखक भन्छन्, धनी बन्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा सोच हो। पैसा बाहिरको वस्तु हो, तर सोच भित्रको शक्ति हो। यदि सोच अभावमा केन्द्रित छ भने जति पैसा आए पनि त्यो टिक्दैन। धेरै मानिसहरू भन्छन्, पहिले पैसा आयो भने सोच बदल्छु, तर लेखक भन्छन्, पहिले सोच बदलियो भने मात्र पैसा टिक्छ। यही उल्टो क्रम नबुझ्दा मानिसहरू सधैँ उही ठाउँमा घुमिरहन्छन्। किताबमा बारम्बार एउटा कुरा दोहोरिन्छ, पैसा आफैमा राम्रो वा नराम्रो हुँदैन, पैसाप्रति हाम्रो सोचले त्यसलाई राम्रो वा नराम्रो बनाउँछ। धेरै मानिसहरू पैसाको कुरा गर्न असहज मान्छन्, लाज मान्छन्, डराउँछन्। उनीहरू पैसालाई समस्या ठान्छन्, तर वास्तविक समस्या पैसासँगको उनीहरूको भावनात्मक सम्बन्ध हो। जब पैसा डरको विषय बन्छ, तब निर्णयहरू पनि डरबाट आउँछन् र डरबाट आएको निर्णयले कहिल्यै स्थिरता दिँदैन। लेखकले यस्ता उदाहरणहरू सम्झाउँछन् जहाँ मानिसहरूको आय बढे पनि जीवन सहज भएन, किनकि खर्च पनि उही गतिमा बढ्यो। मानिसहरूले आफ्नो जीवनशैलीलाई आयसँग होइन, चाहनासँग बाँधे। यही चाहनाले उनीहरूलाई सधैँ अपुरो बनाइरह्यो। यहाँ लेखकले कुनै नयाँ कथा बनाउँदैनन्, बरु हामीले वरिपरि देखिरहेको यथार्थलाई ऐना जस्तो देखाइदिन्छन्। यस किताबको पहिलो ठूलो शिक्षा समयको मूल्य हो। लेखक भन्छन्, समय सबैभन्दा निष्पक्ष सम्पत्ति हो, किनकि धनी र गरिब दुवैलाई दिनमा 24 घण्टा मिल्छ। फरक यति मात्र हो, कसैले समयलाई लगानीको रूपमा प्रयोग गर्छ, कसैले समयलाई खर्च गर्छ। जो मानिस आजको आरामका लागि भोलिको अवसर गुमाउँछ, ऊ समयसँग हार्छ। तर जो मानिस आज सानो त्याग गर्न तयार हुन्छ, ऊ समयलाई आफ्नो पक्षमा पार्छ। किताबले हामीलाई धैर्यको महत्त्व बुझाउँछ। आजको संसार छिट्टो नतिजा खोज्छ, तर धनी बन्ने बाटो ढिलो तर स्थिर हुन्छ। लेखक भन्छन्, धेरै मानिसहरू थोरै समयमै परिणाम नदेखेर बाटो बदल्छन्, तर सफल मानिसहरू बाटो बदल्दैनन्, उनीहरू आफूलाई बदल्छन्। यही निरन्तरताले सानो प्रयासलाई ठूलो उपलब्धिमा बदल्छ। लेखकले एउटा महत्त्वपूर्ण भ्रम तोड्छन्, धनी मानिसहरू सधैँ ठूलो जोखिम लिने भन्ने भ्रम। उनी भन्छन्, वास्तविक धनी मानिसहरू जोखिम लिने होइन, जोखिम बुझ्ने मानिसहरू हुन्। उनीहरू हल्लामा होइन, जानकारीमा भरोसा गर्छन्। उनीहरू भावनाले होइन, तथ्यले निर्णय गर्छन्। यही कारणले उनीहरूको निर्णय ढिलो भए पनि बलियो हुन्छ। किताबले आत्मनियन्त्रणको कुरा निकै गहिराईमा गर्छ। पैसा कमाउनु भन्दा पनि पैसा सम्हाल्नु कठिन हुन्छ भन्ने सन्देश यहाँ बलियो रूपमा आउँछ। धेरै मानिसहरू सानो पैसा हुँदा अनुशासित हुन्छन्, तर पैसा बढ्दै जाँदा नियन्त्रण गुमाउँछन्। यही कारणले गर्दा धेरै उच्च आम्दानी भएका मानिसहरू पनि सधैँ तनावमा देखिन्छन्। लेखक भन्छन्, धनी बन्ने बाटो बाहिरी परिवर्तनबाट सुरु हुँदैन, भित्री अनुशासनबाट सुरु हुन्छ। यदि मानिसले आफ्नो चाहना नियन्त्रण गर्न सकेन भने उसले जति कमाए पनि त्यो पर्याप्त हुँदैन। तर यदि उसले आफ्नो चाहना बुझ्न र सन्तुलनमा राख्न सक्यो भने सानो आम्दानीले पनि ठूलो शान्ति दिन सक्छ। यो भागले पाठकलाई आफैसँग इमान्दार हुन बाध्य बनाउँछ।
के हामी पैसा कमाउन दौडिरहेका छौँ कि जीवनलाई सन्तुलित बनाउन खोजिरहेका छौँ? के हाम्रा निर्णयहरू आजको तात्कालिक खुसीका लागि मात्र हुन् कि भोलिको स्थिरताका लागि? लेखकले यी प्रश्नहरू सोध्छन्, तर उत्तर जबरजस्ती दिँदैनन्। उनी पाठकलाई सोच्न छोड्छन्। लेखक स्पष्ट संकेत दिन्छन् कि धनी बन्ने तीन कुरामध्ये पहिलो कुरा सोच हो, दोस्रो कुरा बानी हो र तेस्रो कुरा समयसँगको सम्बन्ध हो। तर यी सबै कुरा एक अर्काबाट अलग छैनन्। यी सबै आपसमा गहिरो रूपमा जोडिएका छन्। सोचले बानी बनाउँछ, बानीले परिणाम दिन्छ र समयले त्यसलाई ठूलो बनाउँछ। यहाँ कुनै सूत्र छैन, कुनै जादुई उपाय छैन, तर एउटा सत्य छ, यदि सोच बदलियो भने मात्र अवस्था परिवर्तन हुन सक्छ।
अब लेखकले हामीलाई सोचबाट व्यवहारतर्फ लैजान्छ, किनकि लेखक भन्छन्, सोच मात्र सही भएर पुग्दैन। यदि त्यो सोच दैनिक बानीमा रूपान्तरण भएन भने त्यसले कुनै अर्थ राख्दैन। धेरै मानिसहरू राम्रै सोच राख्छन्, राम्रो भविष्यको सपना पनि देख्छन्, तर उनीहरूको दैनिक जीवनमा त्यो सोचको कुनै छाया देखिँदैन र यही दूरीले उनीहरूलाई जहाँ छन् त्यहीँ अड्काइराख्छ। लेखकले यहाँ एउटा सरल तर गहिरो सत्य देखाउँछन् कि मानिसको वास्तविक चरित्र उसको ठूला निर्णयमा होइन, साना दैनिक निर्णयमा देखिन्छ। पैसा कसरी प्रयोग गरिन्छ, समय कसरी बिताइन्छ र ऊर्जा कहाँ खर्च हुन्छ, यही कुराले भविष्यको रूपरेखा तयार गर्छ। धनी सोच भएका मानिसहरू एकैपटक ठूलो परिवर्तन गर्दैनन्। उनीहरू सानो तर निरन्तर परिवर्तन गर्छन्, जसले समयसँगै ठूलो असर पार्छ। लेखक खर्च गर्ने बानीमाथि ध्यान केन्द्रित गर्छन्। उनी भन्छन्, खर्च आफैमा खराब होइन, तर बिना सोच खर्च गर्नु खतरनाक हुन्छ। धेरै मानिसहरू आफ्नो आम्दानी बढेपछि आफू धनी हुँदैछु भन्ने भ्रममा पर्छन्, तर वास्तवमा उनीहरू केवल ठूलो स्तरमा खर्च गर्न थालेका हुन्छन्। यही भ्रमले मानिसलाई सधैँ आर्थिक तनावमा राख्छ, चाहे उसको तलब जति नै किन नबढोस्। लेखकले देखाउँछन् कि धनी मानिसहरू खर्च गर्न डराउँदैनन्, तर उनीहरू खर्च गर्नुअघि सोच्न कहिल्यै छोड्दैनन्। उनीहरू प्रत्येक पैसालाई प्रश्न गर्छन्, यो खर्च मेरो जीवनको गुणस्तर बढाइरहेको छ कि केवल क्षणिक खुसी दिइरहेको छ? यही प्रश्नले उनीहरूलाई अनावश्यक खर्चबाट बचाउँछ। यहाँ कुनै कठोर नियम छैन, तर एउटा चेतन अभ्यास छ जसले खर्चलाई नियन्त्रणमा राख्छ। लेखक बचतको कुरा सिकाउँछन्, तर सामान्य अर्थमा होइन। लेखक भन्छन्, बचत भनेको बाँकी पैसा जोगाउनु होइन, बचत भनेको आफूलाई पहिले भुक्तानी गर्नु हो। धेरै मानिसहरू सबै खर्च सकेपछि यदि केही बाँकी रह्यो भने बचत गर्छन्, तर प्राय केही पनि बाँकी रहँदैन। धनी सोच भएका मानिसहरू उल्टो गर्छन्। उनीहरू बचतलाई प्राथमिकता दिन्छन् अनि बाँकी पैसामा जीवन चलाउँछन्। लेखकले यहाँ बचतलाई अभावसँग होइन, स्वतन्त्रतासँग जोड्छन्। बचत भनेको डरले जोगाएको पैसा होइन, भविष्यका विकल्पहरू सुरक्षित गरेको शक्ति हो। जब मानिससँग बचत हुन्छ, तब उसले गलत काम सहनु पर्दैन, अपमानजनक अवस्था सहनु पर्दैन र जीवनका निर्णयहरू डरले होइन, समझदारीले लिन सक्छ। लेखकले लगानीको कुरा पनि स्वाभाविक रूपमा उठाउँछन्, तर लेखक यसलाई जटिल भाषामा होइन, सोचको स्तरमा बुझाउँछन्। उनी भन्छन्, लगानी भनेको पैसा कहाँ राख्ने भन्ने कुरा मात्र होइन, समय, ऊर्जा र ध्यान कहाँ राख्ने भन्ने कुरा पनि हो। धेरै मानिसहरू पैसा त कमाउँछन्, तर आफ्नो समय र ध्यान गलत ठाउँमा लगानी गर्छन्, जसले दीर्घकालीन रूपमा उनीहरूलाई गरिब सोचमै बाँधिराख्छ। लेखकले धैर्यको कुरा यहाँ फेरि उठाउँछन्। उनी भन्छन्, धनी बन्ने यात्रामा सबैभन्दा ठूलो शत्रु अधैर्य हो। जो मानिस छिटो परिणाम खोज्छ, ऊ सधैँ गलत बाटोमा फस्छ, तर जो मानिस सानो प्रगति देखेर सन्तुष्ट हुन्छ र निरन्तर अघि बढ्छ, ऊ समयसँगै आफूलाई बलियो बनाउँछ। लेखक ऋणको विषयलाई पनि भावनात्मक दृष्टिकोणबाट देखाउँछन्। उनी भन्छन्, सबै ऋण खराब हुँदैन, तर सबै ऋण खतरनाक हुन्छ यदि त्यसलाई बुझिएन भने। धेरै मानिसहरूले ऋणलाई समाधान ठान्छन्, तर त्यो प्राय समस्याको विस्तार मात्र हुन्छ। धनी सोच भएका मानिसहरू ऋणलाई उपकरणको रूपमा मात्र प्रयोग गर्छन्, आधारको रूपमा होइन। लेखकले यहाँ अनुशासनको महत्त्व देखाउँछन्। अनुशासन कुनै सजाय होइन, बरु भविष्यप्रति गरिएको प्रेम हो। जब मानिसले आज आफूलाई नियन्त्रण गर्छ, तब उसले भोलि आफूलाई स्वतन्त्र बनाउँछ। यही अनुशासनले धनी सोचलाई स्थायी बनाउँछ। आत्मजागरुकताको कुरा आउँछ। लेखक भन्छन्, धेरै मानिसहरू पैसाको बारेमा गलत निर्णय गर्छन्, किनकि उनीहरू आफ्नो भावनालाई बुझ्दैनन्। डर, लोभ, ईर्ष्या र तुलना, यी सबैले आर्थिक निर्णयलाई कमजोर बनाउँछन्।
धनी सोच भएका मानिसहरू पूर्ण रूपमा भावनारहित हुँदैनन्, तर उनीहरू भावनालाई निर्णयको स्टेयरिङ दिँदैनन्। लेखक देखाउँछन् कि बानीहरू एक दिनमा बन्दैनन्, तर एक दिनमा बिग्रन पनि सक्दैनन्। सानो सुधार, सानो नियन्त्रण र सानो जागरुकता मिलेर ठूलो आर्थिक स्थिरता बनाउँछ। यही स्थिरताले मानिसलाई तेस्रो तहमा लैजान्छ, जहाँ पैसा केवल आवश्यकता होइन, अवसर बन्छ।
अहिलेसम्म बानी र अनुशासनको आधार तयार गरिसकेपछि अब पाठकलाई अझ भित्रतिर लैजान्छ, जहाँ पैसा केवल कमाउने वा जोगाउने विषय मात्र रहेन, बरु जीवनका निर्णय, सम्बन्ध र आत्मसम्मानसँग गाँसिएको विषय बन्छ। लेखक भन्छन्, जबसम्म मानिसले पैसालाई आफ्नो जीवनको दास बनाउँछ, तबसम्म ऊ स्वतन्त्र हुन सक्दैन। तर जब पैसालाई उपकरणको रूपमा बुझ्छ, तब जीवनको गुणस्तर बदलिन थाल्छ। लेखक यहाँ एउटा गहिरो सत्य उजागर गर्छन् कि धेरै मानिसहरू आर्थिक रूपमा होइन, मानसिक रूपमा गरिब हुन्छन्। उनीहरू सधैँ अभावको सोचमा बाँचिरहेका हुन्छन्, चाहे ब्याङ्क खातामा पैसा किन नहोस्। यही अभावको सोचले मानिसलाई सधैँ डरमा राख्छ, जसले उसलाई अवसर देख्न दिँदैन। धनी सोच भएका मानिसहरू पनि डराउँछन्, तर उनीहरूको डर उनीहरूलाई रोक्दैन, बरु सजग बनाउँछ। लेखकले तुलना गर्ने बानीमाथि विशेष ध्यान दिन्छन्। उनी भन्छन्, आधुनिक संसारमा गरिब सोच फैलाउने सबैभन्दा ठूलो कारण तुलना हो। मानिसहरूले आफ्नो जीवनलाई अरूको हाइलाइटसँग तुलना गर्छन् र आफूलाई सधैँ कम ठान्छन्। यही तुलना मानिसलाई गलत आर्थिक निर्णयतर्फ धकेल्छ, जहाँ उनीहरू आफ्नो हैसियतभन्दा माथि खर्च गर्छन्, केवल देखाउनका लागि। लेखकले देखाउँछन् कि धनी सोच भएका मानिसहरू अरूको जीवन हेरेर प्रेरणा लिन्छन्, दबाव होइन। उनीहरू अरूको सफलताबाट सिक्छन्, तर आफ्नो बाटो नछोड्छन्। उनीहरूलाई थाहा हुन्छ कि प्रत्येक मानिसको यात्रा फरक हुन्छ र समय पनि सबैका लागि समान गतिमा काम गर्दैन। अब उद्देश्यको कुरा आउँछ। लेखक भन्छन्, पैसा यदि उद्देश्य बिनाको भयो भने त्यो कहिल्यै पर्याप्त लाग्दैन। धेरै मानिसहरू पैसा कमाउँछन्, तर किन कमाउँदैछन् भन्ने थाहा हुँदैन। उनीहरू लक्ष्य बिना दौडिरहेका हुन्छन्, जसले उनीहरूलाई थकित मात्र बनाउँछ। धनी सोच भएका मानिसहरूका लागि पैसा लक्ष्य होइन, साधन हुन्छ। यहाँ लेखक जीवनको प्राथमिकताको कुरा उठाउँछन्। उनी भन्छन्, यदि मानिसलाई आफ्नो प्राथमिकता थाहा छैन भने पैसा आफैले प्राथमिकता तय गर्छ र त्यो प्राय गलत हुन्छ। जब मानिसले आफूलाई के चाहिन्छ भन्ने स्पष्ट हुन्छ, तब पैसाले उसको जीवनलाई सजिलो बनाउँछ, जटिल होइन। लेखकले जोखिमको मनोविज्ञानलाई अझ स्पष्ट पार्छन्। उनी भन्छन्, जोखिम नलिने मानिस कहिल्यै अघि बढ्दैन, तर बुझेर नलिएको जोखिमले मानिसलाई पछाडि फ्याँक्छ। धनी सोच भएका मानिसहरू भावनाले होइन, तयारीले जोखिम लिन्छन्। उनीहरू असफलतालाई अन्त्य होइन, सिकाइको प्रक्रिया ठान्छन्। लेखकले यहाँ असफलताको भूमिकालाई सकारात्मक रूपमा प्रस्तुत गर्छन्। उनी भन्छन्, धेरै मानिसहरू असफलताबाट भाग्छन्, तर धनी सोच भएका मानिसहरू असफलतालाई शिक्षक ठान्छन्। उनीहरू प्रत्येक गल्तीबाट आफूलाई सुधार्छन् र यही सुधारले उनीहरूलाई समयसँगै बलियो बनाउँछ। लेखक सम्बन्धको कुरा गर्छन्। लेखक भन्छन्, मानिसको आर्थिक जीवन उसको सम्बन्धबाट अलग हुँदैन। हामी कोसँग समय बिताउँछौँ, कोसँग विचार साझा गर्छौँ र कसको प्रभावमा छौँ, यही कुराले हाम्रो सोचलाई आकार दिन्छ। धनी सोच भएका मानिसहरू सधैँ सही मानिसहरूको सङ्गत खोज्छन्, जसले उनीहरूलाई सोच्न बाध्य बनाओस्, खर्च गर्न होइन। लेखक आत्मसम्मानको कुरा उठाउँछन्। उनी भन्छन्, धेरै मानिसहरू पैसालाई आफ्नो मूल्यसँग जोड्छन्। जब पैसा कम हुन्छ, उनीहरू आफूलाई सानो ठान्छन् र जब पैसा बढ्छ, आफूलाई ठूलो ठान्छन्। यो सोच खतरनाक हुन्छ, किनकि यसले मानिसलाई पैसाको गुलाम बनाउँछ। धनी सोच भएका मानिसहरू आफ्नो मूल्यलाई पैसासँग होइन, आफ्नो चरित्रसँग जोड्छन्। लेखक स्पष्ट पार्छन् कि धनी बन्ने 3 कुरामध्ये तेस्रो कुरा दीर्घकालीन दृष्टिकोण हो। यो दृष्टिकोण बिना सोच र बानी दुवै कमजोर हुन्छन्। जो मानिस आजको निर्णयले भोलिको जीवन कसरी असर गर्छ भन्ने कुरा बुझ्छ, ऊ नै वास्तविक रूपमा धनी बन्ने बाटोमा हुन्छ। लेखकले पाठकलाई पैसाको सतहबाट गहिराईतर्फ लैजान्छन्। यहाँ पैसा केवल अङ्क होइन, जीवनको गुणस्तर मापन गर्ने एउटा माध्यम बन्छ।
लेखकले पैसा र जीवनको सम्बन्धलाई गहिराईमा बुझाइसकेका छन्। अब सबै विचारहरूलाई एउटा शान्त तर बलियो निष्कर्षतर्फ लैजान्छ। यहाँ लेखक कुनै नयाँ कुरा थप्न खोज्दैनन्, बरु अहिलेसम्म बुझिएका कुराहरूलाई जीवनसँग पूर्ण रूपमा जोडिदिन्छन्। उनी भन्छन्, धनी बन्नु कुनै गन्तव्य होइन, यो एउटा प्रक्रिया हो जुन मानिसले आफ्नो सोच, बानी र समयसँगको सम्बन्ध मिलाउँदै जाँदा आफै विकसित हुँदै जान्छ। लेखक यहाँ स्पष्ट गर्छन् कि वास्तविक धनीपन बाहिर देखिने चमक होइन, भित्र हुने शान्ति हो। धेरै मानिसहरू बाहिरबाट सफल देखिन्छन्, तर भित्र सधैँ डर र असन्तोषमा बाँच्छन्। उनीहरू पैसा गुम्ने डरले निर्णय गर्छन्, समय सकिने डरले काम गर्छन् र अरूले के भन्लान् भन्ने डरले जीवन जिउँछन्। यस्तो जीवनमा पैसा भए पनि स्वतन्त्रता हुँदैन। लेखक स्वतन्त्रताको अर्थलाई नयाँ दृष्टिकोणबाट बुझाउँछन्। उनी भन्छन्, स्वतन्त्रता भनेको काम नगर्नु होइन, स्वतन्त्रता भनेको आफूले चाहेको बेला आफूले चाहेको काम गर्न सक्ने अवस्था हो। यो अवस्था एकै दिनमा आउँदैन, तर सही सोच, सही बानी र दीर्घकालीन दृष्टिकोणले बिस्तारै तयार हुन्छ। लेखकले यहाँ समयसँग मित्रता गर्ने कुरा फेरि उठाउँछन्। उनी भन्छन्, धेरै मानिसहरू समयसँग लडिरहेका हुन्छन्। उनीहरू भन्छन्, समय छैन, भोलि गरौँला, अहिले अवस्था ठिक छैन। तर धनी सोच भएका मानिसहरू समयसँग सम्झौता गर्दैनन्। उनीहरू समयसँग योजना बनाउँछन्। उनीहरू बुझ्छन् कि आज सानो कदम नचाले भोलि ठूलो मौका पनि काम लाग्दैन। लेखक जीवनको अनिश्चितताको कुरा गर्छन्। उनी भन्छन्, भविष्य कसैले देखेको छैन, तर त्यसको लागि तयारी सबैले गर्न सक्छन्। तयारी डरको कारण होइन, सम्मानको कारण हुनुपर्छ। जब मानिस तयार हुन्छ, तब उसले जीवनका उतार चढाउलाई डर होइन, आत्मविश्वाससँग सामना गर्न सक्छ। लेखक यहाँ एउटा भावनात्मक तर साँचो कुरा भन्छन् कि पैसा धेरै हुँदा पनि जीवन बिग्रन सक्छ, यदि सोच बिग्रिएको छ भने। त्यस्तै पैसा थोरै हुँदा पनि जीवन सुन्दर हुन सक्छ, यदि सोच सन्तुलित छ भने। तर दीर्घकालीन रूपमा हेर्दा सही सोच र सही बानीले पैसा पनि ल्याउँछ र शान्ति पनि। लेखक कृतज्ञताको कुरा उठाउँछन्। उनी भन्छन्, कृतज्ञता गरिब सोचको शत्रु हो। जो मानिस सधैँ आफूमा नभएको कुरामा केन्द्रित हुन्छ, ऊ कहिल्यै सन्तुष्ट हुँदैन। तर जो मानिस आफूले पाएको कुरालाई सम्मान गर्छ, ऊ अगाडि बढ्न सक्षम हुन्छ। कृतज्ञता कमजोरी होइन, यो मानसिक बल हो। लेखकले यहाँ दिन्छन् कि धनी सोच भएका मानिसहरू भविष्यको योजना बनाउँछन्, तर वर्तमानलाई बिर्साउँदैनन्। उनीहरू आजलाई बलिदान मात्र गर्दैनन्, तर आजलाई अर्थपूर्ण बनाउँछन्। यही सन्तुलनले उनीहरूको जीवनलाई थकान होइन, सन्तुष्टि दिन्छ। अन्त्यतिर लेखक स्पष्ट रूपमा भन्छन् कि यो किताबले कुनै गोप्य सूत्र दिएको छैन। यसले केवल तीन कुरा सम्झाएको छ: सोचलाई स्पष्ट बनाउनु, बानीलाई अनुशासित बनाउनु र समयलाई साथी बनाउनु। यी तीन कुरा सजिला छैनन्, तर सरल छन्। कठिन यसकारण लाग्छन् किनकि यी बाहिर होइन, भित्र काम गर्छन्। लेखक पाठकलाई अन्तिम रूपमा सम्झाउँछन् कि धनी बन्ने बाटो अरूले देखाइदिने होइन, आफूले हिँड्ने हो। तुलना, हतार र डरले यो बाटो कठिन बनाउँछ, तर धैर्य, स्पष्टता र आत्मनियन्त्रणले यो बाटो सुन्दर बनाउँछ। जीवनभर टिक्ने समृद्धि कुनै ठूलो छलाङले होइन, साना तर सही कदमले आउँछ। अब यहाँ पिबो बुक्स तपाईहरूसँग सिधै कुरा गर्छ। पिबो बुक्सको विश्वास सधैँ एउटै छ: ज्ञान तब मात्र मूल्यवान हुन्छ जब त्यसले जीवनमा शान्ति र स्पष्टता ल्याउँछ। यो किताबले तपाईलाई धनी बन्ने सपना मात्र होइन, धनी सोच राख्ने साहस दिन खोजेको हो। यदि यो समरीले तपाईलाई आफ्नै जीवनतर्फ एकपटक गहिराई हेर्न बाध्य बनाएको छ भने यसको उद्देश्य पूरा भएको छ। यदि आजदेखि तपाईले आफ्नो सोच, बानी र समयसँगको सम्बन्ध सानो मात्र परिवर्तन गर्नुभयो भने 5 वर्षपछि तपाईको जीवन तपाईले सोचेको जस्तै हुनेछ। यदि यो समरीले तपाईलाई उपयोगी लागेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र कमेन्ट गर्न नबिर्सनुहोस्, ताकि यस्ता अझ धेरै मन छुने किताबका सारहरू हामी तपाईहरूसम्म ल्याइरहन सकौं।